भेनेजुएलामा चर्किएको राजनैतिक सङ्कटको विषयमा नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकाको कडा विरोध गर्दै विज्ञप्ति जारी गरेपछि सुरु भएको नेकपा भित्रको विवाद उत्कर्षमा छ। अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विदेश रहेको बेला प्रचण्डले विज्ञप्ति जारी गरेपछि अमेरिकाले समेत गम्भीर असहमति जनाएको थियो। लगत्तै प्रधानमन्त्री ओलीले प्रचण्डको जिब्रो चिप्लिएको टिप्पणी गरेपछि दुई अध्यक्षबीचको विवादले सार्वजनिक रूपमै राजनीति तताइरहेको छ। तर नेकपाका नेताहरू भने कम्युनिस्ट आन्दोलन विरोधी र एकता प्रक्रिया नरुचाएका शक्तिहरूको उक्साहटमा विवाद चर्काइएको दावी गर्छन्।
दुईटा अध्यक्षलाई लडाउने, नेताहरूलाई लडाउने, त्यस्तो खेती गरेर आफ्नो राजनीतिक पेसा बचाउने केही मानिसहरू छन्, हाम्रो पार्टीभित्र पनि छन्। त्यस्ता मानिसहरूले कहिले प्रचण्डलाई उचाल्छन्, कहिले केपी ओलीलाई उचाल्छन्, कहिले माधव नेपाललाई उचाल्छन्। यो नेता जुदाएर समस्याको हल हुँदैन। त्यसमा पनि दुईटा अध्यक्षको व्यवस्था हामीले एउटा विशिष्ट व्यवस्था गरेका हौँ। त्यसबाट एउटा सङ्क्रमणकालीन व्यवस्थामा पार्टीभित्र थप शक्ति सङ्घर्ष नचर्कियोस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। त्यसो हुँदा म सबै नेताहरूलाई अलिक धैर्यताका साथ अगाडि बढ्न पनि अनुरोध गर्छु, उत्तेजनामा नआउन पनि म अनुरोध गर्छु। र एकले अर्कोको अस्तित्वलाई स्वीकार्नु नै अबको समस्याको हल हो।
समयमै पार्टी एकता नहुनु, पार्टी सञ्चालनमा दुई अध्यक्षको पर्याप्त समय दिन नसक्नु र राजदूत तथा विभिन्न संवैधानिक निकायहरूमा भएको नियुक्तिमा पर्याप्त छलफल नभएको कारण पनि दुई अध्यक्षबीच असमझदारी बढ्न गएको नेकपा नेताहरूको ठम्याइ छ। साथै द्वन्द्वकालीन मुद्दाको विषय उठाएर अप्ठ्यारो पार्ने षड्यन्त्र भएपछि अध्यक्ष प्रचण्डले बाध्यात्मक अवस्थामा सचेत गराउनु पर्ने अवस्था आएको नेताहरूको दावी छ।
दुई पक्षबाट अपोजिसन भएर लडेका सेनाहरू समाधान भएर मिलिसके, पार्टीको बिचमा सहमति भइसक्यो। अरू कतिपय विदेशी केही सङ्घ संस्था र शक्ति केन्द्रहरूले अनावश्यक रूपमा त्यो विषयलाई उचाल्ने कामहरू गर्ने प्रयत्न हुँदैछ। त्यसकारणले त्यो नहोस् भन्नको निम्ति मैले बुझेअनुसार प्रचण्डले अलिकति खबरदारी गरेर त्यो समस्या त हल गर्नुपर्छ, हल भइसकेको समस्या हो, त्यो समस्या हल हुनुपर्छ भनेर नै उहाँले अलिकति चाहिँ सरकार पक्षलाई पनि इङ्गित गरेर समस्या हल गर्न अगाडि बढ्नुहोस् भनेर उहाँले बोल्नुभयो।
पछिल्लो समय नेकपाको एकता प्रक्रिया लम्बिँदै गएपछि नेताहरूबीच असन्तुष्टि बढ्दो छ। खास गरी तल्लो तहको एकता नटुङ्गिनु, सरकारले सामान्य काम पनि पूरा गर्न नसकेको भन्दै नेकपा भित्रबाटै आलोचना भइरहेको छ। यसैको प्रतिबिम्बका रूपमा ओली दाहाल कटाक्ष आएको हुन सक्ने जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।